बुझ्नुहुन्न मेरो मित्र, तबसम्म तपाईँले बिमा गर्नै सक्नुहुन्न। त यो बिमा भनेको के त? यो सबभन्दा पहिला यो पहिला बुझ्नु। म आज जीवनको बारेमा कुरा गर्छु, धेरै कुरा गर्नु छ यहाँहरूसँग, जगतको बारेमा कुरा गर्छु। पहिला बिमा भनेको के हो त? यसलाई बुझ्न बहुत ठुलो आवश्यकता छ। अनि यो बिमा नि मेरो मित्र, यहाँहरू पुरै डराउनुहुन्छ। म्याक्सिमम भनेपछि 10 लाख, 15 लाख, 20 लाखसम्म भन्नुहुन्छ। बिमा भनेको मेरो साथीहरू सानो सानो गर्नुपर्छ, सानो सानो। म भन्छु एकदमै सानो बिमा गर्दा पनि 50 लाखबाट सुरु गर्नुहोस्। कुरा गर्दा 50 लाखबाट सुरु गर्नुहोस्। यहाँहरू गएर 1 लाखको कुरा गर्छ मेरो मित्र साथीहरू, 20 वर्ष पछाडि 1 लाख 2 लाख के हुन्छ? आउने यो 20 वर्षपछि त्यही पनि 2 लाख। खोइ हामीले बुझाएको। हे मेरो साथीहरू, पहिला बिमाको बारेमा बुझाउनुहोस् र तपाईँले ह्युमन बडीको बारेमा बुझाउनुहोस्। ह्युमन बडी तपाईँलाई थाहा छ, तपाईँले अहिले 7 अर्ब अमेरिकन डलर बोकेर आउनु भएको छ। क्या 7 अर्ब अमेरिकन डलर अहिले तपाईँसँग छ। हेलो, छ कि छैन?
हाई। छ।
खै कहाँ छ? 7 अर्ब छ हजुरसँग अहिले? छ
यो सिँगै हो नि सर।
छैन भनेको मसँग छैन भने सरले छैन भन्नुभएको।
होइन, यो सिँगै हो नि।
आउनुहोस् आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस्। पहिले यो कुरो बुझौँ। सरसँग 7 अर्ब अमेरिकन डलर रहेछ। प्लिज प्लिज छ सर, सरको त्यो दुईटा आँखा 5 करोड दिनु न, दुईटा आँखा मात्रै 5 करोडमा नदिने, मुटु माग्दा कति भन्नु? हेलो, सन् 2007मा University of California, WHO, Harvard University, NASA, यी सबैले ह्युमन बडीको मूल्य कति भनेर एउटा रिसर्च गरेर पत्ता लगाएको छ मेरो मित्र। उहाँ जस्तै अथवा म जस्तै अर्को मान्छे बन्न, त्यो पनि माइन्ड बेलाको सोच्न सक्ने क्षमता नभएको एकजना व्यक्ति बनाउनका निम्ति 7 अर्ब अमेरिकन डलर लाग्छ। 7 अर्ब अमेरिकन डलरको बिमा 1 लाख।
अनि के गरोस् मान्छेले?
हेलो, 1 लाख, 2 लाख।
अनि के गरोस्?
एउटा मोटरसाइकलको बिमा त्यसको मूल्यको बराबर गर्छ। मैले कार किनेको छु, मेरो कारको मूल्यको बराबरको मैले बिमा गर्नुपर्ने, अनि मेरो 7 अर्ब अमेरिकन डलरको शरीरको कतिको बिमा गर्नुपर्ने? हेलो, यो कुरा बुझ्नुहोस्। प्लिज एकचोटि सरलाई सर पाउनुभयो 7 अर्ब। प्लिज यसरी होइन, धन्यवाद दिनु। उहाँबाट हामी धेरै कुरा सिक्यौँ। धन्यवाद दिँदाखेरि धन्यवाद दिने तालीले दिनुपर्छ, त्यो बुलेट ताली, बुलेट तालीले धन्यवाद दिनुपर्छ। ओए ओए, त्यो होइन, त्यो होइन, बुलेट ताली भनेको ट्याक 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 त्यसरी दिनुपर्छ हो। र धन्यवाद सँगसँगै यहाँले लिनु पनि पर्छ। दिने बेलामा ट्याक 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 यसरी दिनुपर्छ है त। प्लिज मैले 1 2 3 भन्छु, सँगै लिने सँगै दिने है त। 1 2 3। Okay okay, please please. Yes yes. र अर्को कुरा गर्ने छ, बिमा धनीको कुरा गर्छु। एउटा कुरा याद राख्नुहोस्, बिमा भनेको मानौ सरले एउटा ठुलो कम्पनी खोल्न मन लाग्यो, बहुत ठुलो कम्पनी खोल्न मन लाग्यो उहाँलाई। उहाँलाई कत्रो कम्पनी भनेको थियो नि, 2 अर्बको कम्पनी खोल्न मन लाग्यो। उहाँसँग 2 अर्ब बराबरको सम्पत्ति पनि छ। उहाँले ब्याङ्कमा धितो राख्नुभयो, 2 अर्बको कम्पनी खोल्नुभयो। त्योबाट मात्र 1 करोडको बिमा गर्दा कति प्रिमियम छ? 15 वर्ष 8 लाख, 8 लाख रुपियाँ छुट्याएर 1 करोडको बिमा गर्नुभयो। अरूबाट कम्पनी खोल्नुभयो। अचानक उहाँको कम्पनीले डुब्यो, ब्याङ्कको पैसा तिर्न सक्नु भएन। अब ब्याङ्क आउँछ, हेलो, ब्याङ्क आउँछ, ब्याङ्कले भएको भरि सबै निलामी गर्छ, चम्चा पनि उहाँको सम्पत्तिबाट लिएर जान्छ। तर त्यो 1 करोडको बिमा लिलाम गर्ने अधिकार त्यो ब्याङ्कलाई पनि छैन मेरो साथीहरू। त्यो भएर बिमा गर्नै प्लिज। एकचोटि जोरदार ताली लगाइदिनु सरलाई। 1 2 3। Thank you, thank you.
फेरि यहाँ थोरै बुझाउन चाहेँ, बडा ध्यानले बुझ्नुहोस्। अघिल्लो पटक पनि बुझाएको थिएँ, यो भन्नै पर्ने कुरा भएर भनेको छु, दुःख नमान्नु होला। मैले भनेको छु बिमा हेर्नुहोस् मेरो मित्र, कति छिटो बन्द गर्नु, म कसको भन्नु भन्नु होइन। मेरो मित्र, मेरो कानै अचम्मको छ, सुनिहाल्छ, अब बिग्रिँदै बिग्रिने यो कान। हेलो, हेर्नुहोस् त, बिमा भनेको कसरी गर्नुपर्छ? ठुलो सानो धनी गरिब यो रहँदैन मेरो मित्र। बिमाको लागि सबले गर्नुपर्छ। मैले अहिले बिमा नगरे पनि हुन्छ भनेर मैले भन्न मिल्दैन। म बहुत खुसी छु मेरो मित्र। हेर्नुहोस् त मलाई गजबको छु हेर्नु, बडा आनन्दको छु म, बडा गजब छ मेरो मित्र, बडा आनन्दले पर डे 1 लाख कमाउँछु। यति मजा आउँछ नि 1 लाख कमाउँदा। मेरो श्रीमती यति खुसी छन् नि, बार बार भन्छन् बुढो होस् त मेरो जस्तो, सारा लाख कमाउँछ। हेलो, बडा ध्यानले बुझ्नु होला। मेरो छोरो बहुत खुसी छ, मेरो छोरी बहुत खुसी भने जस्तो स्कुलमा पढ्छ मेरो छोराछोरीले, बहुत गजब छ। मेरो बाबा आजभन्दा 1 वर्ष अगाडि कान्छो भाइले छोडेर मेरो घर आउनुभयो, पसाइ सराई गरेर। थाहा छ किन? किनकि 1 लाख म कमाउँछु। बडा मजाले बुझ्नुहोस्, बडा मजाले ध्यानले बुझ्नुहोस्, बडा आनन्दको छ मेरो परिवार। म ससुराली जान्छु नि, मलाई सम्मान गर्ने प्रक्रिया त फरक छ। किनकि मेरो मित्र म कारमा जान्छु, ड्राइभरले ढोका खोलेपछि मात्रै बाहिर निस्कन्छ। हेलो, सम्मानै फरक छ। बोली पनि चलो नि। म मावला जान्छु नि, अरू भान्जा आउँदा ऊ फलानु भान्जा आएछन् भन्छ। जब म जान्छु माइजूले भन्नुहुन्छ किनकि मैले 1 लाख कमाउँछु। हेलो, मेरो बहुत ज्यादा सम्मान छ। प्रत्येक तिजमा सबै बहिनीले भन्छन् ठुल्दै जम्मा हुने, किनकि प्लेन टिकट मैले दिन्छु। सब थोक छ, बडा आनन्द छ मेरो मित्र। बाबाले पनि भन्नुहुन्छ छोरो होस् त मेरो जस्तो। हा मेरो मित्र, बहुत गजब छ मेरो जीवन, बडा आनन्द छ। यस मेरो साथीहरू ब्याङ्कले भन्छ लोन चाहियो सर, सर क्रेडिट कार्ड सरले लिनु भएको छैन। हेर्नुहोस् कति गजब छ, बडा आनन्दले। तर मलाई त्यस्तो छ भन्दैमा मैले बिमा गर्न पर्ला कि नपर्ला? हेलो, पर्ला कि? यस मेरो साथीहरू, आज म त्यो छ भनेर घमण्ड गरेँ, मैले बिमा गरिनँ भने भोलि मेरो विराटनगरमा प्रोग्राम छ, भोलि मेरो विराटनगरमा ट्रेनिङ छ, भोलि म विराटनगर पुग्छु भन्ने ग्यारेन्टी छ? छैन, छैन। भोलि जाँदै गर्दा यहीँ पर दुहबीमा उताबाट टिप्पर आएर मेरो कारलाई काचा कुचुक पार्यो, म मरेँ। ल हेर्नुहोस्, यसैले भन्छ सफल व्यक्ति मर्दा पनि हाँसो लाग्छ। म मरेँ, पुरै काचा कुचुक भयो, रगत भइमा। अब यहाँहरूले थाहा पाउनुहुन्छ, यहाँहरूले के भन्नुहुन्छ? बिचरा मरेछ, त्योभन्दा अरू केही गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि बिचरा त्यसले दिनमा 1 लाख कमाउँछु भन्थ्यो, अब त्यसका परिवार त के खान्छन्, एकाउन्ट नम्बर मागेर 1 लाख हालिदिनु पर्ला भन्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? कोही छैन, छैन मेरो मित्र, छैन। मेरो श्रीमतीले थाहा दिन्छ, बस मेरो लास लगेर पुलिस स्टेसन गइन्छ, त्यसबाट पोस्टमार्टम हुन्छ, पोस्टमार्टम रिपोर्ट बन्छ, टिप्परले खिचेरै मरेको।
भन्यो। त्यो लासलाई पर्सिपल्ट काठमाडौँ पठाइन्छ, मेरो स्कुलको छोरो मगाइन्छ, छोरी मगाइन्छ। त्यस पछाडि सबै इष्टमित्रका लागि एक दिन त्यही झिला झिला परेको लासले राखिन्छ। कोही जापानबाट आउला, कोही अमेरिकाबाट आउला, कोही कताबाट आउला। त्यस पछाडि लगेर आर्यघाटमा मेरो त्यो सानो छोराले मेरो शरीरलाई आगो लगाउँछ। पछि 4 दिन हुन्छ। त्यस पछाडि 13 दिनसम्म मेरा आफन्तहरू आएर मजाले फ्रीमा खान्छन्। सबै आउँछन्, यस्तै हो जीवन, यस्तै हो, केही छैन, ठुलो सान्त्वना दिन्छन्। जब 13 दिन बित्छ मेरो मित्र, नजिकका बेलुका सबै जान्छन्। टाढा टाढाका मेरी दिदी बहिनीले पनि भाउजू हामी गयौँ, यस्तै हो, टेन्सन नमान्नुहोस् भनेर जान्छन्। 14 दिनका दिन जब मेरी श्रीमती, भाइ नलडाउ बाबु, 14 दिनका दिन मेरी श्रीमती जब बिस्तारामा गएर कोल्टे फेर्छिन् अनि तिनले संसारमा सबैभन्दा राम्रो मेरो बुढो भन्थिन् 15 दिन पहिला, तर 14 दिनका त्यही 15 दिनका दिन उनले भन्ने गर्छिन् सुस्केर हाल्दै, गयो पापीले छोडेर। के म पापी हो? हेलो, के मैले पाप गरे हो? होइन। त्यस पछाडि ती मेरी श्रीमती, आज मैले भनेको छु डार्लिङ टेन्सन नमान, घरमा बस, कमाउने म छँदैछु। त्यसको भोलिपल्ट एउटा उनको सर्टिफिकेट बोकेर आज आइएमई लाइफले मलाई 1 लाख रुपियाँ पेमेन्ट गरेर यहाँ ल्याएको छ। तर त्यही दिन उनले सर्टिफिकेट बोकेर आइएमई लाइफको मार्केटिङ हेड कहाँ पुग्छिन्, सर एउटा कुनै जागिर छ? उहाँले भन्नुहुन्छ तपाईँले कतिवटा कम्पनीमा काम गर्नुभयो, एक्सपिरियन्स के छ? Thank you sir.
Mobile एउटा
केही दुःख नमान्नु होला।
मोबाइल।
केही छैन जीवनमा एउटा फोन। हेलो हेलो, जब मेरा साथीहरू 10,000 को जागिर दिनका निम्ति एक महिना काम गर्छु, 10,000 को जागिर दिनका निम्ति मेरो मित्र मेरी श्रीमतीलाई बहुत ठुलो आपत पर्छ। आज मैले प्रति महिना 20-30 हजार रुपियाँ खर्च गरेर बच्चा पढाएको छु। मेरा बच्चा निक्लेर हाई स्कुलमा यानि कि सरकारी स्कुलमा पुग्छन्।